1.1 यो छुटेको थियो, त्यो छ। एक नम्बरमा के दिएको छ? तलका अभिव्यञ्जकको खण्डीकरण गर्नुहोस्। यहाँ खण्डीकरण गर्नलाई भनेको छ, ठिक छ। पद एकत्रित गरी खण्डीकरण गर्नुहोस्। अनि ख नम्बरमा के दिएको छ? यहाँ ख नम्बरमा छ x square plus 4x। अनि ग नम्बरमा के दिएको छ? ग नम्बरमा दिएको छ यहाँ 12a plus 3b। अनि त्यसपछि घ नम्बरमा के दिएको छ? घ नम्बरमा दिएको छ 12p को स्क्वायर प्लस 6q square. अनि त्यसपछि घ नम्बरसम्म भइसक्यो। अब घ नम्बरबाट अङ्ग नम्बरमा आऊ। अङ्ग नम्बरमा के दिएको छ? अङ्ग नम्बरमा दिएको छ 14xy plus 7y। अनि च नम्बरमा के दिएको छ? च नम्बरमा दिएको छ x plus x square. अनि छ नम्बरमा के दिएको छ? छ नम्बरमा दिएको छ जसरी यहाँ 12x square plus xy plus xz। अनि ज नम्बरमा के दिएको छ? ज नम्बरमा दिएको छ x को क्युब अनि plus x square plus x यस्तो दिएको छ, ठिक छ। ल अब हामी क्वेसनलाई अगाडि बढाउँ, ठिक छ। हामी
हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई आजको यो क्लासेसमा। आज हामी 8 क्लासकै बुकको जुन कुराहरू अगाडि छुटेको थियो त्यो बुकको पुरै रिमेनिङ पार्टहरू जति छ त्यसलाई हामी कम्प्लिट गर्नेछौँ र हामी अगाडि बढ्नेछौँ। त तपाईहरु यहाँ कमन निकाल्नलाई, फ्याक्टर निकाल्नलाई भनेछ, त्यो पहिला एउटा हेरेर सिक्नुहोला, त्यसपछि बनाउनुहोला, बुझेन भने फेरि हेर्नुहोला र त्यसपछि फेरि बनाउन कोसिस गर्नुहोला, ठिक छ। तपाईहरु आफै जति प्र्याक्टिस गर्नुहुन्छ नि बुझेर त्यति छिटो छिटो बुझ्नमा आउँछ। ल त अब यहाँ के भनेको छ, आज यहाँ तलको अभिव्यञ्जकको खण्डीकरण गर्नुहोस्, find the factor of following expression, ठिक छ। यहाँ हामीले एक्सप्रेसनको के निकाल्नु छ, फ्याक्टरको के गर्नु छ, यहाँ खण्डीकरण गर्नु छ, मतलब फ्याक्टरको फर्ममा लेख्नु छ, गुणाङ्कको फर्ममा, ठिक छ। ल त अब के भनेको छ, योबाट खास गरेर हामीलाई कमन निकाल्नलाई भनेछ, ठिक छ। त कमन कसरी निकाल्ने भने यसलाई अब हामीले गरियो भने के हुन्छ, यो दुवैबाट के कमन आउँछ। जसरी यहाँ 6 छ त 6 लाई म कसरी तोड्न सक्छु, 6 को फ्याक्टर गर्छु भने 3 2 जा 6 भइहाल्छ, 1 3 जा 3 भइहाल्छ। भन्नाले हामीले यसलाई 2 इन्टु 6 लाई 2 इन्टु 6 लेख्न सक्छौँ, 6 लाई 2 इन्टु 3 लेख्न सक्छौँ। ल अनि एउटा यसमा 3 छ, अनि यो दुवैमा कमन के भइहाल्यो, यहाँ एउटा x पनि छ, ठिक छ। ल त यो दुवैमा कमन के भयो, 3 मात्र कमन आइरहेछ, त त्यही कमन हामीलाई निकाल्नु छ। त यसबाट कमन निकाल्यो भने के आउँछ, यसबाट कति कमन आउँछ, 3 कमन आउँछ। यहाँ 3 कमन आइसकेपछि के यहाँ बाँकी रहन्छ, 2x बाँकी रहन्छ, यहाँ केही पनि रहँदैन भन्नाले 1 आइहाल्छ। जसले अब यसलाई हामीले मल्टिप्लाई गर्छौँ भने 3 2 जा 6 भयो अनि x भइहाल्यो, प्लस 3 1 जा 3, त फेरि क्वेसन त्यहीँ आइहाल्छ, ठिक छ। ल त यो के भनेको छ, हामीलाई यसलाई फ्याक्टरको फर्ममा लेखियो, फ्याक्टर छ नि यो फ्याक्टर भयो, दुवै गुणाङ्कको फर्ममा लेखिएको छ, यसरी बुझ्नु होला। ल अब हामीले यसलाई खण्ड खण्ड बनाइदियो हामीले। अब यसबाट हामीले के कमन निकाल्न सक्छौँ, यसमा दुईवटा एक्स छ, यसमा एउटा एक्स छ, त के गर्ने यसबाट हामीले एउटा एक्स कमन निकाल्यो भने यहाँ के बाँकी रहन्छ, एक्स बाँकी रहन्छ, अनि यहाँ प्लस 4 हुन्छ। यसरी यो पनि गर्न सक्छौँ। यो भइसक्यो। त्यसपछि हामीले अब योबाट के कमन निकाल्न सक्छौँ, 12 दिएको छ, 12 लाई हामीले कसरी तोड्न सक्छौँ, एकछिन यसलाई तोडेर नै हेरौँ। 12 लाई हामीले 12 लाई तोडियो भने खण्डीकरण गर्न सक्छौँ, 12 लाई 3 लाई त खण्डीकरण गर्दा जतिको त्यतिकै आउँछ, अनि यहाँ के हुन्छ, 6 2 जा 12 अनि 3 2 जा 6, यस्तो लेखियो भने के हुन्छ त 12 लाई हामी के गर्न सक्छौँ, 12 लाई हामी 2 इन्टु 2 इन्टु 3 सिम्पल फर्ममा लेख्न सक्छौँ, अनि यो ए छँदैछ यहाँ, अनि यहाँ 3b छ। यो दुवैमा कमन के आयो, यो दुवैमा कमन के आयो, यो दुवैमा कमन 3 आइरहेछ, ठिक छ। यो दुवैमा 3 कमन आयो भने 3 कमन बाहिर निकालिदियो भने यहाँ के बच्छ, 4, 2 2 जा 4 ए, त यहाँ के बच्छ 4 ए, अनि प्लस यहाँ के बच्छ बी बच्छ। यसरी हामी गर्न सक्छौँ। यो फ्याक्टर आफै बुझ्नु छ, यो गर्नु पर्दैन साइडमा, यो मैले त्यस्तै बुझाउनलाई गरिदिएछु। तपाईहरु पनि यदि प्र्याक्टिस गर्दै गयो भने छिटै बुझ्नमा आइहाल्छ कि के कमन आउँछ भनेर। ल त अब हामी 12 बाट 6, यहाँ दुवैबाट के कमन लिन सक्छौँ, यहाँ दुवैबाट 6 कमन आउँछ, यो 6 2 जा 12 हुन्छ, यसमा पनि 6 छ, यसमा पनि 6 छ, त 6 कमन आयो भने यहाँ के बाँकी रहन्छ, 2p को स्क्वायर अनि प्लस q को स्क्वायर। यसरी हामी गर्न सक्छौँ। यो पनि भइहाल्यो यतिकैमा। ल अब हामी के गर्ने हो, यहाँ योसम्म भइसक्यो। अब योभन्दा अगाडि बढ्यो भने के हुन्छ, यो दुवैबाट के कमन आउँछ, यसमा 7 2 जा 14 हुन्छ, यसमा पनि 7 छ, अनि y y छ भने यहाँ के हुन्छ, हामीले यहाँ 7y common आयो भने के हुन्छ, 2x plus केही हुँदैन, यहाँ सबै आइहाल्यो भने 1 बाँकी रहन्छ। यसरी तपाईहरु गर्न सक्नुहुन्छ। ल अब यो यसबाट हेऱ्यो, यो दुवैबाट के कमन आउँछ? कमन फ्याक्टरको फर्ममा लेखिरहेछौँ नि हामी, यो फ्याक्टर हो नि, खण्ड खण्ड गरियो नि, अगाडि एउटै एकत्रित थियो त्यसलाई खण्ड खण्ड गरियो। अब हामीले अब यसलाई के गर्ने हो, यो दुवैबाट के कमन आउँछ? एक्स कमन आउँछ। त एक्स कमन आयो भने के बाँकी रहन्छ? एक्स प्लस 1 बाँकी रहन्छ। यसले मल्टिप्लाई गर्दा के हुन्छ? एक्स प्लस 1 बाँकी रहँदैन, यहाँ एक्स प्लस एक्स कमन आइहाल्यो भने यहाँको त एक्स आइहाल्यो, त्यो 1 बाँकी रहन्छ किनकि यहाँ केही पनि रहँदैन, र यहाँ के बाँकी रहन्छ? एक्स बाँकी रहन्छ। जसले गर्दा फेरि हामी मल्टिप्लाई गरियो भने के आओस्? जस्ताको त्यस्तै आओस्। यहाँ के हुन्छ? एक्स हुन्छ, अनि यसले फेरि मल्टिप्लाई गर्यो भने एक्स स्क्वायर आउँछ। अब यसलाई हेर्ने हो भने यो तिनटैबाट के कमन आउँछ? कमनको मतलब सबैमा साझा हुनु पर्यो, ठिक छ। ल त अब के हुन्छ, यो तिनटैमा मैले हेरिरहेको छु भने यसमा त नम्बर छ, यसमा नम्बर नै छैन, यसमा एक्स छ, यसमा पनि एक्स छ, यसमा पनि एक्स छ, अरू केही मिलिरहेको छैन, त एक्स मात्र कमन लिने। एक्स कमन लिइसकेपछि यहाँ के बाँकी रहन्छ? 12x, यसलाई मल्टिप्लाई गर्यो फेरि त्यही आउँछ। ल अनि यो के भयो? वाई, अनि यहाँ के आउँछ? जेड आउँछ। यसरी हामी गर्न सक्छौँ। त्यसपछि के गर्ने हो, यहाँ हेर्ने हो, यो यसमा के कमन आउँछ, यो तिनटैमा के कमन आउँछ, यसमा पनि एक्स कमन आइरहेछ, त के हुन्छ? X square plus x plus 1। यसरी हामी गर्न सक्छौँ। यसरी नै हामीले कमन निकाल्ने हो। अब हामी मुभ गरौँ अर्को क्वेसनमा।
यहाँसम्म हामीले गरिसक्यौँ। अब योभन्दा अगाडि हामी बढ्ने हो भने अर्को जुन जुन छुटेको क्वेसनहरू छ त्यो सब हामीले के गर्ने हो, हेर्ने हो। ल यो सब भइसक्यो, अब हामी अगाडि बढौँ। यहाँ कति नम्बरसम्म, 1 नम्बरसम्म भइसकेको थियो। अब 2 नम्बरको क्वेसन हेर्नुहोस्। 2 नम्बरमा के भनेछ, 2 नम्बरको क्वेसन भनेको छ, 2 नम्बरको क्वेसन छ पद एकत्रित गरी खण्डीकरण गर्नुहोस्, खण्डीकरण गर्नुहोस्। यहाँ के भनेको छ, ल क नम्बरको क्वेसनमा के भनेको छ, क नम्बरको क्वेसन छ ax plus bx अनि प्लस ay plus by। अनि त्यसपछि ख नम्बरको क्वेसनमा के भनेको छ, ख नम्बरको क्वेसन छ 2ab plus a square b minus 2b minus ab, यसरी गरिएको छ। त्यसपछि ख नम्बरसम्म भइसक्यो। अब ग नम्बरको क्वेसन हेर्ने हो। ग नम्बरको क्वेसनमा के भनेको छ, ग नम्बरमा छ दिएको x square y minus xy plus 2x square y अनि माइनस 2xy, ठिक छ। ल अनि घ नम्बरको क्वेसनमा हेर्नुहोस्। घ नम्बरमा के दिएको छ, x square plus 3x plus xy plus 3y।
अब यहाँबाट हेर्नुहोस्, यसलाई के भनेको छ, पद एकत्रित गरेर, मतलब टर्म्सलाई कलेक्ट गरेर हामीलाई टर्म्सहरू दिएको छ। टर्म्स कसरी छुट्याउने, प्लस माइनसले के गर्छ, टर्म छुट्याउँछ। जसरी यो मल्टिप्लाईमा दुवै लेखेछ तापनि यो के हो, एउटै टर्म हो, तर प्लस बिचमा आइहाल्यो या माइनस आइहाल्यो भने टर्मलाई के गर्छ, छुट्याइदिन्छ। त्यसमा कतिवटा टर्म छ, 1 2 3 4वटा टर्म छ, किनभने प्लसले माइनसले छुट्याएछ, यसलाई बुझ्नु होला। यसमा कतिवटा टर्म छ, यो एउटै टर्म हो, मल्टिप्लाईको फर्ममा यदि जति ठुलो लेखे पनि यो एउटै टर्म हो। यसमा कतिवटा टर्म छ, कतिवटा पद हो यसमा, 1 2 3 4, चारवटा पद छ। यसरी बुझ्नु होला। यसमा पनि कतिवटा हो, चारवटा, किनकि प्लस माइनसले के गर्छ, पदलाई छुट्याउँछ, टर्मलाई छुट्याउँछ। यसरी बुझ्नु होला। ल त हामीलाई के गर्नु छ, अब पदलाई एकत्रित गर्नु छ, टर्म्सहरूलाई के गर्नु छ, कलेक्ट गर्नु छ, मतलब एक ठाउँमा राख्नु छ। त टर्म्सहरू जसरी यो दुईटाबाट हामीले केही कमन लिन सक्छौँ, यो दुईटाबाट पनि कमन लिन सक्छौँ। यदि मिल्दैन थियो भने पहिला मिलाउँथ्यो, त्यसपछि कमन लिन्थ्यो, यसमा मिलिरहेछ भने हामीले के गर्ने, यो पदलाई जुन टर्महरू छ त्यसलाई के गर्ने, कलेक्ट गर्ने। त यो के हुन्छ, दुवैबाट के कमन आउँछ, एक्स कमन आउँछ भने यहाँ के बाँकी रहन्छ, ए प्लस बी बाँकी रहन्छ। अनि यहाँबाट पनि के कमन आउँछ, यहाँबाट प्लस why common आउँछ, त के बाँकी रहन्छ, ए प्लस बी बाँकी रहन्छ। अब मैले भनेछु योभन्दा अगाडिको क्लासमा जसरी फ्याक्टर गरिरहेको थियो त्यो त्यसैको सानोवाला पार्ट छ, यो छुटेको थियो, त्यो अब गरिरहेको छु। यो के गर्ने हो, यो दुवै दिएको छ, यो दुवैबाट फेरि कमन आइरहेछ। अब यसलाई लिने हो भने एउटा टर्म भयो, यसलाई लिने हो भने एउटा टर्म भयो, यसरी मान्नु होला भने अब यो दुईटाबाट के कमन आउँछ, यो दुवैबाट ए प्लस बी कमन आउँछ, त के भयो, ए प्लस बी भयो, अनि के हुन्छ, एक्स प्लस why हुन्छ। यसरी हामी गर्न सक्छौँ। टर्म कलेक्ट भयो र खण्ड खण्ड पनि भइहाल्यो, ठिक छ, मतलब फ्याक्टरको फर्ममा आइहाल्यो। अब यसलाई हामीले गर्ने हो भने के हुन्छ, यो दुवैबाट के कमन आउँछ, यो दुवैबाट यहाँ ए र बी कमन आइरहेछ, ए र बी कमन लियो भने के हुन्छ, 2 बाँकी रहन्छ यहाँ, अनि यहाँ प्लस ए बाँकी रहन्छ।
यसले फेरि मल्टिप्लाई गर्छु भने 2ab भइहाल्यो, अनि फेरि यसमा यसमा गर्छु भने a को स्क्वायर अनि b आइहाल्यो। ल अब यसबाट के कमन लिने, यसबाट b common आइरहेछ, तर प्लस लिने कि माइनस लिने त्यो मैले भनेको छु। यहाँ के हुन्छ, बिचमा मलाई प्लस ल्याउनु छ भने यहाँबाट माइनस निकाल्छु तब पनि यहाँ प्लस आउँछ र यहाँ पनि प्लस आइहाल्छ। त मैले माइनस निकाल्यो भने यहाँको पनि माइनस गइहाल्यो, यहाँको पनि माइनस गइहाल्यो, माइनस गइहाल्यो भने के बाँकी रहन्छ, प्लस 2 अनि प्लस ए, यसरी बाँकी रहन्छ। अब दुवैबाट फेरि कमन आइरहेछ, फेरि कमन आइरहेछ भने के गर्ने, 2 प्लस ए, अनि यहाँ के हुन्छ ए बी माइनस बी, यसरी गर्न सक्छौँ। त 2 प्लस ए अनि यहाँबाट बी कमन आयो भने ए माइनस 1, यो बीलाई सुरुमा लेख्दा पनि हुन्छ, ठिक छ। ल यसरी तपाईँहरू गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गरौँ। अर्को क्वेसनमा के भनेछ, यहाँ यो दुईटाबाट हामीले कमन लियो भने के बाँकी रहन्छ, यो दुईटाबाट के एक्स why common आइरहेछ, एक्स why common साझा आइरहेछ, ठिक छ। त्यो यसमा के बाँकी रहन्छ, एक्स बाँकी रहन्छ, यसमा केही पनि बाँकी रहँदैन भन्नाले 1 त्यहाँ छ। 1ले हामी जतिमा मल्टिप्लाई गर्यो जतिको त्यतिकै आउँछ नि, त्यसैले त्यहाँ 1 रहन्छ। ल अब यो दुवैबाट के कमन आउँछ, यो दुईटाबाट 2xy आइरहेछ। त अब 2xy आइरहेछ भने अब प्लस लिने कि माइनस लिने, त बिचमा हामीलाई माइनस चाहिएछ, त यहाँबाट के प्लस लिन्छ, जसले गर्दा यहाँ प्लसको प्लसै रहन्छ, माइनसको माइनसै रहन्छ। अब यहाँ के हुन्छ, यहाँ हामीले x बाँकी रह्यो अनि माइनस 1 बाँकी रह्यो। अब यहाँ मैले भनेको छु नि प्लस प्लस के हुन्छ, यहाँ प्लस इन्टु प्लस के हुन्छ, प्लसै हुन्छ, अनि माइनस इन्टु माइनस पनि के हुन्छ, प्लस हुन्छ, माइनस इन्टु प्लस के हुन्छ, माइनस हुन्छ, प्लस इन्टु माइनस के हुन्छ, माइनस हुन्छ। मतलब सेम साइन छ भने प्लस हुन्छ, डिफ्रेन्ट साइन छ भने फरक फरक साइन छ भने के हुन्छ, माइनस हुन्छ। यो र योमा प्लस प्लस मल्टिप्लाई गर्यो भने प्लसै आउँछ, मतलब ठिक छ। प्लस र माइनस गर्यो भने माइनस आउँछ, मतलब यहाँ पनि मैले ठिकै गरेको छु। ल अब यो के छ, यो दुवैबाट फेरि कमन आउँछ x माइनस 1, अनि यहाँ के कमन आउँछ, यो कमन आउँदैन, यहाँ के हो xy plus 2xy यहाँ लेख्न सक्छु पहिला छुटेको टर्म। ल अब यसबाट फेरि कमन आइरहेछ, त तपाईँहरू कमन लिँदै जानु जहाँसम्म सिम्पल गर्न सक्नुहुन्छ त्यहाँसम्म। अब यो दुवैबाट के कमन आउँछ, xy common आउँछ, त सुरुमै राखिदिनु यसलाई मल्टिप्लाईको फर्ममा अगाडि पछाडि राखे केही फरक पर्दैन। त्यहाँ के हुन्छ 1 प्लस, यहाँ के हुन्छ 1 प्लस 2, यसरी गर्न सक्नुहुन्छ। त के आयो 3xy अनि x minus y। यहाँबाट पनि तपाईँ बुझ्नुहुन्छ यो दुवै के हो, लाइक टर्म हो। लाइक टर्म हो भने डाइरेक्ट जोड्न सक्नुहुन्छ। त दुईवटा xy र एउटा xy कतिवटा xy भयो, तीनवटा xy भयो। त डाइरेक्ट यो लेख्दा पनि हुन्छ, तर यसबाट कमन निकाले पनि एन्सर सेमै आयो, यो पनि बुझ्नु होला। ल अब घ नम्बरको क्वेसनमा हेऱ्यो भने घ नम्बरमा के भनेको छ, यो दुवैबाट के कमन लिने, यो दुवैबाट x common आउँछ। दुईटा दुईटालाई एक ठाउँमा राख्नुहोस्, किनकि दुईटा दुईटा यहाँ मिलिरहेछ, ठिक छ। मिल्दैन, सबैमा मिल्छ भने सबबाट लिँदा पनि हुन्छ, तर जतिबाट मिल्छ त्यति हामी सिम्पल गर्नुपर्छ। अब के छ, यसबाट x common लियो भने के बाँकी रहन्छ, x plus 3 बाँकी रहन्छ। अनि यहाँबाट हामीले यदि y common लियो भने के बाँकी रहन्छ, x plus 3 बाँकी रहन्छ। अब यो दुवैबाट के कमन आइरहेछ, यो दुवैबाट x plus 3 common आइरहेछ, x plus 3 common आइरहेछ, अनि यहाँ x plus y common आइरहेछ। त्यसरी हामी x plus 3 र x plus y गर्न सक्छौँ। यसले गर्दा हाम्रो यो पनि के भयो, एन्सर भेटिहाल्यो। यसरी हामी गर्न सक्छौँ। ल अब हामी मुभ गरौँ अर्को क्वेसनतर्फ। हामीले घ नम्बरसम्म गरिसक्यौँ। अब हामीले पदलाई एकत्रित गर्ने मतलब टर्म्सलाई कलेक्ट गर्ने कुरा हेरिरहेछौँ। यो अगाडिको क्लासहरूमा पनि दिएको छ, तर यो अलि सानो पार्ट छ, त्यो कम्बाइन गरेर दिएको थियो, ठिक छ। यो आउँछ भने त्यो पनि आउँछ, त्यो सिकिसक्नु भएको छ भने यो त अझै इजी भइहाल्छ। ल अङ्ग नम्बरको क्वेसनमा हेर्नुहोस्। अब अङ्ग नम्बरको क्वेसनमा के भनेको छ, 2ab plus 3a plus 2b को स्क्वायर प्लस 3b। ल त्यसपछि 6 नम्बरको क्वेसनमा के भनेको छ, 6 नम्बरमा छ a minus b plus a square minus ab यस्तो दिएको छ। त्यसपछि 6 नम्बरको क्वेसनमा के दिएको छ, 6 नम्बरमा दिएको छ 2a square plus 5a minus 6a अनि माइनस 15। अनि ज नम्बरको क्वेसनमा के दिएको छ, ज नम्बरको क्वेसनमा दिएको छ 2xa minus x square a plus 2a minus ax यसरी दिएको छ। ल अब हामी योबाट के कमन लिन सक्छौँ, यसबाट पनि हामीले के गर्न, टर्महरूलाई कलेक्ट गर्ने हो, त दुईटाबाट हामी लिन सक्छौँ किनकि सबैमा छैन। ल त अब दुईटाबाट हामीले कमन लियो भने के बाँकी रहन्छ, a अनि यहाँ के छ 2b plus 3 बाँकी रहन्छ। यसले यसले मल्टिप्लाई गर्यो भने यो आउँछ, फेरि यसमा यसमा मल्टिप्लाई गर्यो यो आउँछ, मतलब मैले कमन निकालेको ठिक हो, यसरी बुझ्नु होला। ल अब यहाँ के छ, यो दुवैबाट के कमन आउँछ, b common आउँछ, त यहाँ पनि 2b अनि प्लस 3 बाँकी रहन्छ।
अब फेरि यो दुवैबाट कमन आइरहेछ, त कमन आउँछ भने के गर्ने हो, फेरि कमन लिइहाल्ने हो। यसरी यहाँ हामी कमन लेख्न सक्छौँ। अनि बाँकी के रहिहाल्यो, ए प्लस बी, यो आइहाल्यो भने ए प्लस बी बाँकी रहिहाल्यो। यसरी यो पनि गर्न सक्नुहुन्छ। ल अब योभन्दा अगाडि बढ्यो भने के हुन्छ, यो दुवैबाट के कमन आउँछ, अब यो दुवैबाट त कमन आइरहेको छैन, त हामी यसलाई के गर्ने अब, त यसमा हामीले यो दुवैबाट यदि कमन आउँदैन भने जुनबाट आउँछ त्यसलाई राख्नुपर्छ, जसले गर्दा हामीलाई कमन निकाल्न सजिलो होस् र सिम्पल फर्ममा जान्छ। त हामी यो र यो हेरिरहेछ सेम छ र यसमा यसमा मिलिरहेछ, त पहिला एरेन्ज गर्नुहोस् यसरी, जस्तोमा दिएको छ त्यही फर्ममा के गर्नुहोस्, एरेन्ज गर्नुहोस्। ल यहाँ माइनस बी अनि माइनस एबी यस्तो। अब यो दुवैबाट निकाल्न सकिन्छ, यो दुवैबाट निकाल्न सकिन्छ, जसले गर्दा पेयर बन्छ, ठिक छ। ल अब हामीले यो के हुन्छ, ए कमन आयो भने के बाँकी रहन्छ, 1 माइनस ए। अनि यहाँबाट के कमन लिने, अब के कमन लिने, यहाँ बी माइनस कमन लिने कि प्लस कमन लिने, त अब हामीले यदि यहाँबाट प्लस कमन लिन्छौँ भने यहाँ माइनस भइहाल्छ, तर यहाँ हामीलाई के चाहिएको छ, माइनस चाहिएको छ। त यहाँ हामीले यसलाई यहाँबाट माइनस कमन लियो त के बाँकी रहन्छ, यहाँ प्लस बी अनि प्लस बी आयो भने यहाँ 1 1 अनि यहाँ के बाँकी रहन्छ, माइनस ए, यस्तो बाँकी रहन्छ, माइनस बाँकी रहन्छ, यहाँ प्लस आइहाल्यो, यहाँ प्लस आउँछ, यस्तोमा प्लस आइरहेछ, साइन चेन्ज भइरहेछ भने हामीले के गर्ने हो, यहाँबाट हामीले यो ए लाई अगाडि राखौँ, यसलाई नै अगाडि राखौँ, त्यसपछि हामीले गर्न खोज्ने हो। यो यसरी भेटिरहेको छैन भने के गर्ने, ए लाई अगाडि राख्ने। जुन जुन तरिकाले हुन्छ सबै तरिकाले तपाईँहरू हेर्नुहोला, त्यसपछि गर्नुहोला। ए स्क्वायर प्लस एबी यसरी राखौँ अनि माइनस एबी अनि माइनस एबी यस्तो राखौँ, के भइरहेछ हेर्नुहोला। अब हामीले यहाँबाट ए कमन लियो भने ए प्लस 1 बाँकी रहन्छ, अनि यहाँबाट माइनस बी कमन लियो भने माइनस बी कमन लियो भने 1 प्लस ए बाँकी रहन्छ, ठिक छ। यो दुवै सेमै छ, यो दुवै के हो, सेम हो, यसरी बुझ्नु होला। यो दुवै के हो, सेम हो, प्लसलाई अगाडि पछाडि राखे पनि केही फरक पर्दैन, त्यसैले यो दुवैलाई हामी यसरी पनि लेख्न सक्छौँ। हेर्नु होला, एक स्टेपमा बनाइरहेको छौँ, यहाँ ए प्लस 1 लेख्दा पनि हुन्छ। ल त्यसपछि हामीले ए प्लस 1 गरियो अनि ए माइनस बी गरियो, यसरी हामी गर्न सक्छौँ। ल म्याथमा एउटा तरिकाले हुँदैन, जुन जुन तरिकाले तपाईँ गर्न सक्नुहुन्छ गर्नुहोला, आफ्नो आफ्नो मेथड पनि हुन्छ। यहाँ के गर्ने हो, तर प्रोसेस सेम हुनु पर्यो, यसमा रुलहरू तोड्नु परेन। यहाँ के हुन्छ, यो दुवैबाट कमन आइरहेछ, यो दुवैबाट पनि कमन आउँछ, त दुवैबाट कमन के आउँछ, यहाँ ए कमन आउँछ, त यहाँ के बाँकी रहन्छ, टु ए प्लस फाइभ बाँकी रहन्छ। अनि यहाँबाट माइनस टू कमन आउँछ भने माइनस टू होइन थ्री कमन लिने, किनकि थ्री फाइभ जा फिफ्टिन अनि थ्री टू जा सिक्स, त थ्री कमन लियो भने टु ए अनि प्लस प्लस के हुन्छ फाइभ, के हुन्छ फाइभ, त के हुन्छ टु ए प्लस फाइभ अनि ए माइनस थ्री। यसरी हामी यो पनि फ्याक्टरको फर्ममा गरिहाल्यौँ, यसरी गर्न सक्छौँ। त्यसपछि अब के गर्ने हो, यहाँ दुवैबाट के कमन आउँछ, एक्स ए कमन आउँछ भने यहाँ के रहन्छ, टू माइनस यहाँ एक्स बाँकी रहन्छ। ल त्यसपछि अब यो दुवैबाट के कमन आउँछ, प्लस प्लस ए कमन आउँछ, यो दुवैबाट ए कमन आइरहेछ, साझा आइरहेछ, त ल त अब दुई छ, दुईबाट हामीले एक्स घटाउन सक्छौँ। त्यसरी यहाँ के छ, x two x two minus x दिएछ अनि x plus x a plus दिएछ, एक्स ए प्लस ए यस्तो दिएछ। ल त अब यो दुवैबाट हामीले गरिहाल्यो टू माइनस एक्स, अनि यसलाई यो दुवैबाट हामीले कमन निकाल्यो भने ए कमन आउँछ, अगाडि राख्दा पनि हुन्छ, ए कमन आइहाल्यो भने साझा आइहाल्यो भने के हुन्छ, a x plus one, x plus one, यसरी हामी गर्न सक्छौँ। ल अब हामी मुभ गरौँ, यहाँ ज नम्बरसम्म गरिसक्यो, ज नम्बरभन्दा अगाडि बढौँ। अब ज नम्बरसम्म भइसक्यो, अब केही क्वेसन अझै छ त्योहरू पनि हेर्नुहोला। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईहरूलाई छिटै बुझ्नमा आइहाल्छ। म्याथ भनेकै अभ्यास गर्ने कुरा हो, अभ्यास जति गर्दै जानुहुन्छ, अरूहरूमा पनि अभ्यास गर्नुपर्छ, तर अरूहरूमा अलि याद पनि गर्नुहुन्छ, रट्नुपर्छ, तर यसमा त्यस्तो छैन। यसमा बुझेर यदि तपाईँहरू प्र्याक्टिस गर्दै गयो भने सब कुरा लगभग आउँछ नै। ल ज नम्बरसम्म भएको थियो। ल अब झ नम्बरमा हेर्नुहोस्, झ नम्बरमा के दिएको छ, झ नम्बरमा दिएको छ x square y plus four x y अनि माइनस एक्स वाईको स्क्वायर अनि फोर वाईको स्क्वायर। अनि झ नम्बरमा य नम्बरमा के दिएको छ, यो नम्बरमा दिएको छ 3x अनि x plus y अनि फेरि 3y x plus y यस्तो दिएछ। ल त्यसपछि ट नम्बरमा के दिएको छ? ट नम्बरमा दिएको छ 2x को स्क्वायर प्लस 3ax अनि प्लस 2ax अनि प्लस 3a को स्क्वायर। अनि अर्को एउटा अगाडिको छुट्टै थियो, झ नम्बरकै थियो, एक नम्बरको झ नम्बर थियो। ल एक नम्बरको झ नम्बरकोमा दिएको के थियो? 2x को स्क्वायर माइनस 2x को क्युब अनि प्लस 8x को पावर 4 यसरी दिएको थियो। ल त अब यो दुवैबाट हामीले कमन निकाल्यो भने के आउँछ? यो दुवैबाट कमन निकाल्यो भने xy common आउँछ। यहाँ x भयो, यहाँ के आउँछ? 2 आउँछ। यसरी गर्ने हामी यो दुवैबाट हामी के कमन लिन सक्छौँ? y common लिन सक्छौँ। यहाँ x y x y, यहाँबाट y मात्र कमन आउँछ। यसरी गरियो भने के हुन्छ? यो र योबाट हामीले x common निकाल्यो भने के आउँछ? xy common आइहाल्यो, यहाँ x हुन्छ अनि यहाँ प्लस 2 हुन्छ। योबाट हामीले के कमन निकाल्न सक्छौँ? योबाट हामीले y मात्र कमन निकाल्न सक्छौँ। त y common निकाल्छौँ भने यहाँ x y बाँकी रहन्छ अनि त्यसपछि यहाँ y बाँकी रहन्छ। त यसरी मिल्दै मिल्दैन, त फेरि कमन लिन गाह्रो हुन्छ। त्यसैले तपाईँहरू अर्को तरिकाले सोच्नुहोस्। अब अर्को तरिकाले के गर्ने हो? योबाट र योबाट लिनुहोस् र योबाट योबाट लिनुहोस्, के हुन्छ त? यहाँ हामी पहिला दुवैलाई एरेन्ज गरौँ। xy minus xy को स्क्वायर प्लस 4xy अनि 4y को स्क्वायर, यसरी गर्नुहोस्। यो दुवैबाट के हुन्छ? यो दुवैबाट xy common आयो भने के हुन्छ? x अनि माइनस y, अनि यहाँबाट हामीले के गर्न सक्छौँ? 4y common लिन सक्छौँ। 4y अब प्लस लिने कि माइनस लिने? बिचमा माइनस नै चाहिएको छ, त्यसैले हामीले प्लस लिन्छौँ। अनि यहाँ के हुन्छ? x minus यसमा पनि के बाँकी रहन्छ? y, जसले गर्दा फेरि हाम्रो कमन लिन सजिलो भयो। त अब हामीले x minus y अनि यहाँ के गर्न सक्छौँ? Xy plus 4y। अब यसलाई हामीले फेरि गर्यो भने यहाँबाट के कमन आउँछ? y common आउँछ। त x minus y अनि x plus 4, यसरी हामी यसलाई बनाउन सक्छौँ। ल अब योभन्दा अगाडि बढ्यो भने के हुन्छ? यसमा त कमन लिएकै छ, यसबाट हामीले कमन आइरहेछ, के हुन्छ? x plus y साझा आइहाल्यो। त्यसपछि यहाँ के बाँकी रहन्छ? 3x plus 3y। यसलाई हामीले यसरी गर्न सक्छौँ, x plus y अनि 3 बाहिर आउँछ, 3 बाहिर आउँछ भने 3लाई सुरुमै राखिदिने अनि x plus y यसरी दिएछ। यसलाई अब दुईटा एकै रङको छ भने यसलाई हामीले के गर्ने हो? यसलाई स्क्वायरको फर्ममा पनि लेख्न सक्छौँ। त जहाँ तपाईँको बुकमा जहाँसम्म एन्सर दिएछ त्यसरी गर्नुहोला। ल यो भइसकेपछि अब यसबाट हामीले के गर्ने हो? कमन लिने हो। त कुनबाट कमन आउँछ? योलाई र योलाई एक ठाउँमा राख्छु भने कमन त आउँदै आउँदैन। त योलाई र योलाई राख्यो भने यसबाट कमन आउँछ, यसबाट पनि कमन आइहाल्छ। त हामीले साझा लिन कोसिस गरौँ। दुइटैबाट लियो भने के हुन्छ? x आयो, यहाँ के हुन्छ? 2x plus 3a यहाँ रहन्छ, प्लस यहाँ के आउँछ? a आयो भने यहाँ पनि 2x plus 3a। अनि त्यसपछि फेरि दुवैबाट साझा आइरहेछ भने के गर्ने? 2x plus 3a अनि x plus a, यसरी गर्न सक्छौँ। यो भइहाल्यो। ल अब हामी अगाडि बढौँ। यो अगाडिको एक नम्बरको क्वेसन छुटेको थियो, त्यसलाई पनि गरि नै हालौँ। यहाँ स्पेस दिएछ भने अब यो दुवैबाट के कमन आउँछ? यहाँ तिनवटा छ, यहाँ चारवटा छ, यहाँ एउटा छ। त दुईवटा सबभन्दा कम छ, त्यसैले दुईवटा लिइहाल्ने। अनि 2 कमन आइहाल्यो भने यहाँ के बाँकी रहन्छ? 1, केही रहँदैन भने 1, अनि माइनस त माइनसै छ, योबाट 2x square आइहाल्यो भने x बाँकी रहन्छ। अनि यहाँ प्लसको प्लसै हुन्छ, अनि 4 2 जा 8 भयो, x दुईवटा आइहाल्यो भने दुईवटा x बाँकी रहन्छ। यसरी हामी गर्न सक्छौँ। ल यसरी तपाईँहरू बुझ्नुहोला। अब हाम्रो लगभग 10.1 को जुन थियो त्यो सबै कम्प्लिट भइहाल्यो। अब हामी अगाडि बढौँ अर्को क्वेसनतर्फ। अर्को क्वेसनमा हामी कहाँ
कति नम्बरसम्म भइहाल्यो? 6 नम्बरसम्म भइहाल्यो। अब हामी कुन क्वेसन छ अर्को? यसैमा दिएको थियो कि हामीले सम र फर्स्ट इन्टु लास्ट मेथड गर्छौँ अनि दुईवटा यस्तो सङ्ख्या find two number whose sum is के यति पी दिएको छ, हामी योगफल यति दिएको छ अनि डिफरेन्स कति दिएको छ त्यो हेर्नु होला। यहाँ कति दिएको छ? ए नम्बरलाई मेटाउनु। अब ए नम्बरलाई हटाइदियो भने के हुन्छ? यहाँ एक नम्बरमा दिएको छ दुई सङ्ख्या पत्ता लगाउनुहोस्, दुई सङ्ख्या पत्ता लगाउनुहोस् जसको गुणनफल पहिला भन्छ, गुणनफल पी र योगफल एस छ। यसरी गर्नुहोला। यस्तो हामीलाई दुईवटा नम्बर पत्ता लगाउनु छ जसको प्रोडक्ट के हुन्छ। Find two numbers whose product is P and sum is S। मतलब भेरिएबल दिएको छ, भेरिएबलको मान जति पनि आउन सक्छ। यस्तो हामीलाई नम्बर पत्ता लगाउनु छ जसको प्रोडक्ट केही आओस् र त्यसलाई सम गर्यो भने त्यही दुईवटा नम्बरलाई हामीले के गर्नुपर्छ, त्यहाँ जति दिएछ त्यति आउनुपर्छ। ल त क नम्बरको क्वेसनहरू तपाईँहरू हेर्नु होला। जसरी यहाँ क नम्बरको एउटा म भनिरहेको छु, प्रोडक्ट के हुनु पर्यो, 2 हुनु पर्यो अनि सम के हुनु पर्यो, 3 हुनु पर्यो। यसरी तपाईँहरू बुझ्नु होला। अनि ख नम्बरको हेरौँ, ख नम्बरको क्वेसनमा के भनेको छ, यसमा product P is equal to 3 अनि सम के होस् 4। अनि ग नम्बरको क्वेसनमा हेरौँ, ग नम्बरको क्वेसनमा के भनेको छ, ग नम्बरमा प्रोडक्ट कति आउनु पर्यो, 8 आउनु पर्यो अनि सम कति हुनु पर्यो, 6 हुनु पर्यो। अनि प्रोडक्टको मतलब के हुन्छ, गुणनफल। अनि ग नम्बरसम्म भइसक्यो। अब घ नम्बरको हेर्नुहोस्, अनि समको मतलब के हुन्छ, योगफल हुन्छ। ल त पी बराबर कति हुन्छ, 15। प्रोडक्ट कति आउनु पर्यो, 15 आउनु पर्यो अनि सम कति हुनु पर्यो, 8 हुनु पर्यो। ल त अब यसलाई हामीले समाधान गर्यो भने के हुन्छ, हामीले यसरी टेबल बनाए पनि हुन्छ, त्यसरी लेख्दा पनि हुन्छ। यहाँ हामीले यस्तो नम्बर यहाँ तपाईँहरूलाई ब्राकेटमा जसरी यहाँ दिएको छ त्यही आधारमा हामीले गर्नुपर्छ। यहाँ कति कसरी दिएको छ, जसरी हामीले फर्स्ट नम्बरमा यस्तो दुईवटा नम्बर लेख्नुपर्छ जसको प्रोडक्ट कति आउनु पर्यो, 2 आउनु पर्यो। त हामीले त्यहीँ के गरेको थियो, फर्स्ट इन्टु लास्ट मेथडमा गरेको थियो नि, जसलाई हामीले गुणन गरेर कति आउनु पर्यो अनि जोडेर घटाएर कति आउनु पर्यो त्यो सेम यहाँ दिएको छ। त त्यसैबाट हामीले दुईवटा यस्तो नम्बर के गर्नु छ, चुज गर्नु छ। त यहाँ के हुन्छ, गुणनफल मतलब के भयो, प्रोडक्ट भयो, ठिक छ। अनि यहाँ के हुन्छ, जोड भने चाहिँ योगफल मतलब जोड सम्बन्ध पनि हुन्छ। ल त्यसपछि आवश्यक सङ्ख्या, हामीलाई कुन आवश्यक सङ्ख्या छ, नम्बर छ, त्यो यहाँ लेख्नु छ। यहाँ के भनेको छ, आवश्यक सङ्ख्याहरू, यसरी गर्नुहोला। ल त अब यहाँसम्म भइसक्यो, यो भयो टेबल, यसरी बनाइहाल्नु होला। ल त अब हामीले यस्तो नम्बर सोच्नु छ जसको प्रोडक्ट गर्दा के आओस्, 2 आओस्, अनि त्यसैलाई जोडियो या घटायो भने के, जोडियो भने जो घटाउनु यसमा छैन, अगाडि हामीले घटाउ जोड दुवै कुरा हेरिरहेको थियो, त्यही यहाँ सम भनेछ नि, त्यसैले यहाँ सम ल्याउनु छ। त हामीले मल्टिप्लाई गर्नु छ यस्तो कुनै नम्बर, पहिला 1ले गरौँ, 1ले 2मा मल्टिप्लाई गर्यो भने के आउँछ, 2 आउँछ। त्यसपछि हामीले 2ले 1मा गर्न सक्छौँ, 2ले 1मा गर्न सक्छौँ। उल्टो सुल्टो कुरा एउटै आइहाल्छ, 2 इन्टु 1 गर्दा पनि कुरा त सेमै आइहाल्छ। त्यसैले एउटै यसको के हुन्छ, यसको एउटै यहाँ प्रोडक्ट भयो, फ्याक्टर भयो। ल त अब हामी यसलाई 1 प्लस 2 गर्यो भने 3 आउँछ, मतलब निड नम्बर हामीलाई आवश्यक सङ्ख्या कति आइहाल्यो, 1 र 2 आइहाल्यो, आवश्यक सङ्ख्या 1 एन्ड 2 भयो। ल यसरी यो क नम्बरको भइहाल्यो, यो कति नम्बरको भयो, क नम्बरको भइहाल्यो। ल त्यसपछि हामीले ख नम्बरमा हेर्ने हो भने ख नम्बरमा कति हामीले ल्याउनु छ, प्रोडक्ट 3 र त्यसलाई मल्टिप्लाई गरेर सम गरेर कति 4 आउनु पर्यो। त्यहाँ के हुन्छ, 1ले गर्नु पहिला 1 इन्टु 3, फेरि यसमा 3 इन्टु 1 हुन्छ, त्यो 1 प्लस 3 कति आइहाल्यो, 4 आइहाल्यो। मतलब यहाँ निड नम्बर कति छ हामीलाई, 1 इन्टु आवश्यक सङ्ख्या कति भयो, 3 भयो। ल यो ख नम्बरको भइहाल्यो, यो क नम्बरको भयो, यो ख नम्बरको भयो, यसरी हेर्नुहोला। ल त्यसपछि अब हामी ग नम्बरको हेरौँ। ग नम्बरमा के भनेको छ, ग नम्बरमा यस्तो नम्बर जसको प्रोडक्ट के आउनु पर्यो, 8 आउनु पर्यो र सम 6 आउनु पर्यो। त ल हामी त्यहीँ फ्याक्टर निकाल्ने फर्म थियो नि, 1ले मल्टिप्लाई गर्नु होला त 1ले 8 आउँछ। त्यसपछि हामीले 2ले गर्छ त कतिले हुन्छ, 4ले, 4 2 चाहिँ 8 भयो। त्यसपछि 3ले गर्न सक्छ, 8मा गर्दैन, 4ले गर्न सकिन्छ, 4 इन्टु 2 फेरि उल्टो आइहाल्छ। त्यसैले हामीले यहीँसम्म राख्न सक्छौँ। यसको फ्याक्टर कति हुन्छ, यति मात्र हुन्छ। ल त अब सम हामीलाई 6 आउनु पर्यो, त्यसलाई हामीले जोड्यो भने सम कति आउँछ, 8 प्लस 1, यो दुवैलाई जोड्यो भने यस्तो दुईवटा नम्बर जसलाई जोड्यो भने 9 आउँछ। अनि 2 प्लस 4लाई जोड्यो भने कति आयो, 6 आयो। मतलब हामीलाई आवश्यक जुन नम्बर थियो, जुन सङ्ख्या थियो, निड थियो, जरुरी थियो, त्यो नम्बर कति छ, 2 इन्टु 2 र 4 छ। ल त हामीले यसलाई मल्टिप्लाई गर्छौँ भने के आउँछ, 4 2 जा 8 आउँछ अनि जोडेर कति आउँछ, 6 आउँछ। यसरी निकाल्नु होला। त्यसपछि घ नम्बरमा के भनेको छ, घ नम्बरमा दिएको छ हामीले प्रोडक्ट कति हुनु पर्यो, 15 हुनु पर्यो। त 1 इन्टु 15, 1 इन्टु 15, 15 आयो। 2ले लाग्छ, लाग्दैन, 3 इन्टु 5 15 भयो। अनि
4ले लाग्छ? लाग्दैन। 5 इन्टु 3, 5 इन्टु 3, यसरी फेरि उल्टो हुन थाल्यो। जब उल्टो हुन थाल्छ त यो नै यसको के भइहाल्यो? प्रोडक्ट भइहाल्यो। उल्टो नगर्नु होला, यसमा टाइम बढी लाग्छ। ल त अब के भयो? 3 5 15, यसरी हामी 1 प्लस 15 गऱ्यौँ भने के आउँछ? के आउँछ? 16 आउँछ। अनि 3 प्लस 5 गऱ्यो भने के आउँछ? 8 आउँछ। यसरी 5लाई जोड्यो भने के आउँछ? 8 आउँछ। मतलब हामीलाई आवश्यक सङ्ख्या कति भइहाल्यो? 3 एन्ड 5। आवश्यक सङ्ख्या के भइहाल्यो? 3 एन्ड 5। यसरी हामी जोड्न सक्छौँ। ल अब हामी अर्को क्वेसनतर्फ लागौँ। यसैमा हामीले घ नम्बरसम्म गरिहाल्यौँ। यसै तपाईँहरू फाइन्ड आउट गर्नु होला। यदि यो सिक्नुभयो भने तपाईँले फर्स्ट इन्टु लास्ट मेथड गर्न पनि सजिलो हुन्छ। ल त हामीले यहाँसम्म गरिसक्यौँ। अब हामी कहाँ जाने हो? अगाडि बढ्ने हो। कति नम्बरसम्म भयो? यहाँसम्म गरिहाल्यौँ। यसरी डिफरेन्स पनि निकाल्नलाई भन्न सक्छ। यो अहिले सम भनिरहेको छ, योभन्दा अगाडि सायद डिफरेन्सै दिएको छ, त्योहरू पनि हेर्नु होला। सेम प्याटर्न छ, तपाईँहरू त्यसरी गर्नु होला। जुन मिलिहाल्छ त्यसले यसको के भइहाल्यो? सल्युसन भइहाल्यो र त्यो अनुसार हामी अगाडि बढ्नेछौँ। ल यहाँसम्म हामीले गरिसक्यौँ घ नम्बरसम्म। अब घभन्दा अगाडि बढ्यो भने कति नम्बर आउँछ? यहाँ हामीले घ नम्बरसम्म गरियो। अब अङ्ग नम्बरमा हेर्नु होला। अङ्ग नम्बरमा के भनेको छ? अङ्ग नम्बरको क्वेसनमा छ दिएको प्रोडक्ट कति हुनु पर्यो? 10 हुनु पर्यो र सम कति हुनु पर्यो? 7 हुनु पर्यो। 6 नम्बरमा के दिएको छ? 6 नम्बरको क्वेसनमा दिएको छ प्रोडक्ट 20 हुनु पर्यो अनि सम कति हुनु पर्यो? सम कति हुनु पर्यो? 9 हुनु पर्यो। त्यसरी 6 नम्बरमा दिएको छ। 6 नम्बरमा के दिएको छ? प्रोडक्ट कति हुनु पर्यो? 45 हुनु पर्यो अनि त्यसपछि सम कति हुनु पर्यो? 18 हुनु पर्यो। अनि ज नम्बरमा दिएको छ। ज नम्बरमा छ दिएको प्रोडक्ट कति हुनु पर्यो? 56 हुनु पर्यो अनि त्यसपछि सम कति हुनु पर्यो? सम 18 हुनु पर्यो। यसरी गर्नु होला। ल त अब हामी यसलाई अङ्ग नम्बरको क्वेसन हेर्ने हो भने अङ्ग नम्बरमा के भनेको छ? प्रोडक्ट 10 हुनु पर्यो। त 1 इन्टु 10 गर्न सक्छ, यसको प्रोडक्ट 10 आयो। ल अनि 2 इन्टु 5 गर्न सक्छौँ अनि त्यसपछि फेरि 5 इन्टु 2 गर्न सक्छौँ। मतलब उल्टो हुन थाल्छ त यतिसम्म मात्र गरौँ। ल त अब हामी यसलाई जोड्यो भने के हुन्छ? हामीले सम निकाल्नु छ नि, त जोड्यो भने के हुन्छ? 11 हुन्छ। हामीलाई 2 इन्टु 2 प्लस 5 जोड्यो भने के हुन्छ? 7 हुन्छ। हामीलाई कति ल्याउनु छ? सम 7 ल्याउनु थियो अनि मल्टिप्लाई गरेर कति आउनु थियो? 10 आउनु थियो। मतलब यो नम्बर मिल्यो भने हामीलाई आवश्यक सङ्ख्या कति भइहाल्छ? 2 र 5, 2 र 5। यसरी हामी गर्न सक्छौँ। ल त्यसपछि यो गरिसकेपछि 6 नम्बरमा हेर्नु होला। 6 नम्बरमा के दिएको छ? हामीले प्रोडक्ट 20 ल्याउनु पर्यो। त 1 इन्टु 20 के भयो? 20 भयो। त्यसपछि 2 इन्टु 10, 2 इन्टु 10 पनि के हुन्छ? 20 हुन्छ। त्यसपछि 3ले लाग्छ? लाग्दैन, 4ले लाग्छ। 4 into 5 is equal to 20। मतलब 5ले अब योभन्दा अगाडि गऱ्यो भने रिभर्स हुन थाल्छ, त यतिसम्म मात्र छोडिदिनुहोस्। अब 1 प्लस 20 गऱ्यो भने 21 भइहाल्यो। त्यसपछि 2 प्लस 10 गऱ्यो भने कति भइहाल्यो? 12 भइहाल्यो। अनि 4 प्लस 5 गऱ्यो भने कति भइहाल्यो? 9 भइहाल्यो। यसरी गर्न सक्छौँ। हामीलाई कति ल्याउनु थियो? सम 9 ल्याउनु थियो अनि प्रोडक्ट कति आउनु थियो? 20। मतलब हाम्रो आवश्यक सङ्ख्या के भइहाल्यो? 4 एन्ड 5 भइहाल्यो। यसरी गर्नु होला। ल यति गरिसकेपछि अब हामी यहाँ के हेरौँ? 6 नम्बरको क्वेसनमा हेरौँ। 6 नम्बरमा के भनेको छ? प्रोडक्ट 45 हुनु पर्यो। त 1 इन्टु 45 गर्न सक्छौँ। 1ले मैले भनेको छु नि नेचुरल नम्बरले गर्दै जानु होला। त अब यहाँ 45 भयो। 2ले लाग्छ यसमा? लाग्दैन। 3ले लाग्छ। अब 3ले यहाँ हेरियो भने 3ले कतिले गर्न सक्छ यहाँ? अब यहाँ 1 इन्टु 45 दिएको छ अनि यहाँ के छ? 45 आयो। अनि 3ले गर्यो भने 15 तिया 45 भयो। अनि त्यसपछि 4ले लाग्छ? लाग्दैन। 5ले लाग्छ, 9 पछि 45 भयो। यसरी हामी गर्न सक्छौँ। अनि 6ले, 7ले, 8ले लाग्दैन। ल 9ले फेरि उल्टो हुन थाल्छ। यति गरिसकेपछि अब हामीले यहाँसम्म गरिसक्यो। त योभन्दा अगाडि बढायो भने के हुन्छ? 1 प्लस 45 बराबर के हुन्छ? 46 भइहाल्यो। त्यसपछि 3 प्लस 40 15, 3 प्लस 15 के हुन्छ? 18 हुन्छ। अनि त्यसपछि त्योभन्दा अगाडि बढायो भने 5 प्लस 9 is equal to के हुन्छ? 14 हुन्छ। ल यो गरिसकेपछि यस्तो नम्बर जसलाई हामीले जोडेर 18 आओस् यो आइरहेछ अनि त्यसलाई मल्टिप्लाई गरेर त 15 र 18, त हाम्रो आवश्यक सङ्ख्या के भयो? 15 र 5, 15 र 3। यसरी हामी गर्न सक्छौँ। 3 र 15 यसको के भयो? आवश्यक सङ्ख्या भइहाल्यो। त्यसपछि हामीले अब ज नम्बरमा के दिएको छ त्यो हेरौँ। ज नम्बरसम्म हामीले गरिसक्यौँ। अब योभन्दा अगाडि बढायो भने के हुन्छ? ल यहाँसम्म हामीले गरिसक्यौँ, 6 नम्बरसम्म गरिसक्यौँ। ज नम्बरको छुटेछ, ल ज नम्बरको पनि गर्छौँ हामी। अनि त्यसपछि हाम्रो अर्को पार्टमा हामी जान्छौँ। यहाँ के भनेको छ? यो सब तपाईँहरू आफै दिमाग लगाउनुहोस्, अलि रुक्नुहोस्, त्यसपछि सोच्नुहोस्, त्यसपछि अगाडि बढ्नुहोस्। जति तपाईँहरू आफ्नो सोच्ने प्रयास गर्नुहुन्छ त्यति तपाईँहरूलाई छिटो छिटो बुझ्न आउँछ। मात्र सार्नुहुन्छ भने केही पनि बुझिँदैन। त्यसैले तपाईँहरू यो आफै बुझ्नुहोला। Be honest and be continue with study. ल यहाँ के छ? हामीले
कति नम्बरसम्म? ज नम्बरको थियो, ज नम्बरको बाँकी थियो। त ज नम्बरमा के छ? प्रोडक्ट कति आउनु पर्यो? 56 आउनु पर्यो। त्यसपछि अब के भनेको छ? सम कति आउनु पर्यो? 18 आउनु पर्यो। यसरी गर्न सक्छौँ। अनि झ नम्बरमा के भनेको थियो? झ नम्बरमा दिएको छ प्रोडक्ट 116 आउनु पर्यो अनि सम के आउनु पर्यो? 28 आउनु पर्यो। ल, त हामीले प्रोडक्ट कसरी निकाल्ने मैले भनेको छु।
यहाँ हाम्रो कति नम्बरको छ? ज नम्बरको क्वेसन छ, यसरी बुझ्नु होला। त यहाँ प्रोडक्ट कति 56, त 1 इन्टु नेचुरलै नम्बरले गर्ने हो हामी, 1 इन्टु 56 56 आयो। त्यसपछि 2 इन्टु के गर्न सक्छौँ? 28 गर्न सक्छौँ, त के हुन्छ? 56 हुन्छ। त्यसपछि थ्रीले गरियो भने के हुन्छ? थ्रीले लाग्छ यसमा, 3 1 जा 3, अनि यहाँ के आइहाल्यो? 2 आउँछ भने 26, थ्रीले लाग्दैन, ल थ्रीले लाग्दैन, फोरले लाग्छ, फोरले 4 1 जा 4, 4 4 जा 16। ल यो फोरले लागिहाल्छ, मतलब फोरले लगायो भने 4 1 जा 4 अनि 4 4 जा 16, 14 के 14 18 14 2 42, 14 चौका 56, ठिक छ। फाइभले लाग्छ, फाइभले लाग्दैन, सिक्सले लाग्छ, 6 6 1 जा पढौँ हामी, 6 का 6 12 7 18 6 6 24 6 5 30 6 1 36 6 7 42 6 8 48 6 9 54 6 10 8 7 का 7 6 7 21 7 18 7 5 35 7 6 42 7 7 49 7 8 56, सेभेनले लागिहाल्छ, 7 8 जा 56। यसरी हामी गर्न सक्छौँ। ल यसरी गरियो भने योभन्दा अगाडि बढ्यो भने अब 8 7 जा गर्न सक्छौँ, तर त्यो रिभर्स भइहाल्छ, त्यसरी त्यसलाई त्यस्तै छोडिदिनु होला। अब 56ले गरियो भने के आउँछ? 57 आइहाल्छ। यसलाई 2 प्लस 28 गरियो भने कति आइहाल्छ? 30 आइहाल्छ। 4 प्लस 14 गरियो भने के हुन्छ? 4 18 भइहाल्छ। अनि 7 प्लस 8 गरियो भने के हुन्छ? 7 प्लस 8 गर्यो भने के आउँछ? 15 आउँछ। ल त्यति गरिसकेपछि मैले अब के भनेछु, यदि प्रोडक्ट 56 भन्थ्यो अनि त्यसपछि 30 हामीलाई सम ल्याउनु थियो भने यो नम्बर हुन्थ्यो। यदि प्रोडक्ट 56 भन्थ्यो हामीलाई 18 ल्याउनु हुन्थ्यो भने यो नम्बर हुन्थ्यो। प्रोडक्ट हामीलाई 56 भन्थ्यो अनि जोडेर यसलाई घटाएर जोडेर यदि के आउँछ 15 आउँछ भने यो नम्बर हुन्थ्यो। तर हाम्रो सम कति ल्याउनु छ? 18 ल्याउनु छ र प्रोडक्ट 56 त मतलब हाम्रो रिक्वायर्ड नम्बर के भयो? यहाँ हामीले यहाँ 4 र 14 भयो। ल त अब ज नम्बरसम्म भइसक्यो। अब झ नम्बरमा हेर्नुहोस्, झ नम्बरमा के भनेछ? झ नम्बरमा हाम्रो प्रोडक्ट 116 हुनु पर्यो। त के हुन्छ यहाँ? 1 इन्टु 160 बराबर के हुन्छ? 160। यसरी गर्न सक्छौँ। 2ले गर्न सक्यो भने 8 इन्टु जा 116, अनि 3ले गर्न सक्यो भने के हुन्छ? 3 इन्टु 3ले गरियो भने 3ले लाग्छ, 3ले यसमा लाग्दैन किनकि लास्टमा यहाँ छैन दिएको। यसको प्रोडक्ट 7 हुन्छ त आउँदैन, 3ले लाग्दैन भने यसलाई जोडेर यदि हामीले यसको समलाई यदि 3ले लाग्छ भने जसरी 1 प्लस 6 7 भयो नि, 7लाई 3ले लाग्छ, लाग्दैन, त यसलाई पनि लाग्दैन। यदि लाग्छ भने त्यसले पनि लाग्छ। यो सब हामी अगाडि हेर्नेछौँ। यहाँ के भनेछ? 3ले लाग्दैन, अब 4ले, 4 4 जा 16, त अब के हुन्छ? 4ले लगायो भने के हुन्छ? 4 4 जा 16, मतलब 40ले गरियो भने 160 आइहाल्यो। 5ले लाग्छ, 5ले पनि लाग्छ, त 5 लास्टमा 0 हुन्छ या 5 हुन्छ भने 5ले लाग्छ। त यहाँ के हुन्छ? 5 3 जा 15, अनि यहाँबाट 1 निक्लियो भने के हुन्छ? 10, त 5 2 जा 10। त यसरी हामी 160 गर्न सक्छौँ। 6ले लाग्छ यसमा, 6ले 6 1 जा 6, 6 2 जा 12, 6 3 जा 18 लाग्दैन। ल अब 7ले 8ले यसरी गर्दै जानु होला, कति कतिले लाग्छ? अब 8ले पनि लाग्छ। ल त 8ले लगाऊ। अब हामी 8 इन्टु कति हुन्छ? 20, यसरी 160 भयो। 9ले लाग्छ, लाग्दैन, 10ले, 11ले, 12ले, 13ले, 14, 16। ल अब यसरी हामी यहाँ 8सम्म गरिसक्यो। अब 8ले गरिसक्यो भने 16ले लाग्छ, 16 10 जा 10ले लाग्छ, 10 इन्टु 16, यसरी हामी 160 आयो। त्यसरी 12ले लगायो भने के आउँछ? 12, अनि यहाँबाट 4 14 भइहाल्यो। त यसरी गर्दा 12ले पनि सायद लाग्दैन। अनि 13ले गर्नु होला, 14ले, 15ले, 16ले, 16ले। अब रिभर्स हुन थाल्छ, यसरी गर्नु होला तपाईँहरू। ल यहाँसम्म लगभग हुन्छ। के छुट्यो भने तपाईँहरू गर्नु होला। यहाँ 160, 161 आयो। त्यसपछि 2 प्लस 80 बराबर 82 आयो। त्यसपछि 4 प्लस 40 बराबर 44 आयो। त्यसपछि 5 प्लस 132 बराबर कति भयो? 37 आयो। त्यसपछि यहाँ 8 प्लस 28, 20 दिएको छ भने 28 आयो। अनि लास्टमा 10 प्लस 16 दिएको छ भने के हुन्छ? 26 हुन्छ। ल त हामीलाई कुन नम्बर चाहिएको छ जसलाई प्रोडक्ट 28 आओस्? त यो के भयो हाम्रो त्यो नम्बर, रिक्वायर्ड नम्बर के छ यहाँ?
8 र 20, 8 र 20, 8 एन्ड 20, यसरी हामी गर्न सक्छौँ, ठिक छ। त हामीले यस्तो फाइन्ड टु नम्बर्स, यसरी हाम्रो टु नम्बर फाइन्ड आउट गर्ने थियो, हुज के प्रोडक्ट is P, मतलब प्रोडक्ट कुनै नम्बर छ अनि त्यसकै के हो सम के हो एस, मतलब एस पनि कुनै एउटा नम्बर छ। एस भेरिएबल हो नि, भेरिएबलको मतलब हुन्छ त्यसको भेरी गरिरहेको हुन्छ मान फरक फरक हर नम्बरमा, ठिक छ। ल त यहाँसम्म हामीले गरिसक्यौँ। अब योभन्दा अगाडि बढौँ हामी, यहाँसम्म लगभग गरिसकेको थियो। योभन्दा अगाडि बढ्छौँ भने अब कति नम्बरको, 2 नम्बरको, 1 नम्बरको भइसक्यो। अब 2 नम्बरमा हामीले डिफरेन्स निकाल्नु छ, मतलब अब अहिले योभन्दा अगाडि सम निकाल्नु थियो, मतलब जोड निकालेर कुनै यसको नम्बर गर्नु थियो। अब मल्टिप्लाई र के गरेर डिफरेन्स निकालेर मतलब घटाउ गरेर हामीले गर्नु छ। त 1 नम्बरको भइसक्यो। अब 2 नम्बरको हेर्नु होला, सेमै क्वेसन छ, दुईवटा नम्बर पत्ता लगाउनुहोस् जसको गुणनफल पी आओस् अनि अन्तर, यहाँ अन्तर भनेको छ, अन्तर मतलब के हुन्छ डिफरेन्स मतलब घटाउ, त यहाँ अन्तर आउनु छ, ठिक छ। ल त यहाँ अन्तर के हुनु पर्यो डी, अन्तर एस, एसै भनेको छ, यसमा पनि डी हुन्छ। ल क्वेसन करेक्सन गर्नु होला, यहाँ डी हुन्छ, डीले डिफरेन्स जनाउँछ। ल यहाँ क नम्बरको के भयो प्रोडक्ट 2 हुनु पर्यो अनि डिफरेन्स के हुनु पर्यो 1 हुनु पर्यो। त्यसपछि ख नम्बरमा के भनेको छ, ख नम्बरमा प्रोडक्ट के हुनु पर्यो 4 हुनु पर्यो र डिफरेन्स के हुनु पर्यो 3 हुनु पर्यो। त्यसपछि ग नम्बरमा के भनेको छ, ग नम्बरमा भनेको छ प्रोडक्ट के हुनु पर्यो 8 हुनु पर्यो र डिफरेन्स के हुनु पर्यो 2 हुनु पर्यो। त्यस्तै घ नम्बरमा के भनेको छ, घ नम्बरमा दिएको छ प्रोडक्ट 16 हुनु पर्यो र डिफरेन्स के हुनु पर्यो डी बराबर 6 हुनु पर्यो। ल यसरी तपाईँहरू बुझ्नु होला। अब योभन्दा अगाडि बढ्यो भने हामीले के हुन्छ, यहाँसम्म हामीले गरिसकेको थियौँ। अब यसरी टेबल बनाउनु होला यसरी, अनि त्यसपछि यसलाई क्लोज गर्नु होला। यहाँ हामीले के भनेको थियो गुणनफल, गुणनफल, ल यहाँ के हुन्छ प्रोडक्ट हुन्छ। त्यसपछि यहाँ अब अगाडि योगफल लेखिरहेको थियो, यहाँ अन्तर लेख्ने, अन्तर डी अनि आवश्यक सङ्ख्या, आवश्यक सङ्ख्या, ल यसरी गर्नु होला। ल अब यो भइसकेपछि हामीले कहाँसम्म गरेको थियौँ, यस्तो नम्बर क नम्बर गर्नु जसको प्रोडक्ट के हुन सक्छ 1 इन्टु 2 गरियो भने 2 आयो, त्यसरी यो एउटा मात्र हुन्छ। अनि यसको डिफरेन्स पनि 2 इन्टु माइनस 1 गऱ्यो भने के आउँछ 1 आउँछ। यसरी डिफरेन्स पनि 1 आइरहेछ भने यो नम्बर नै हाम्रो के भइहाल्यो 1 को लागि एन्सर भइहाल्यो। त्यसरी ख नम्बरको हेर्नु होला, ख नम्बरमा के भनेको छ, ख नम्बरमा यस्तो नम्बर जसको प्रोडक्ट के आओस् 4, त 1 इन्टु 4 गर्न सक्छौँ त के भयो 4 भयो, 2 इन्टु 2 गर्न सक्छौँ अनि यसलाई अगाडि बढायो भने फेरि 2 इन्टु 2 आउँछ, मतलब रिभर्स हुन थाल्छ। त त्यसलाई जस्ताको त्यस्तै रहन दिने। अब यसलाई हामीले गरियो भने 4 माइनस के गर्ने डिफरेन्स निकाल्ने, यदि माइनसमा हुन्थ्यो भने 1 माइनस 4 गर्थ्यौँ, तर प्लसमा छ भने यहाँ एन्सर प्लसमा आउनु पर्यो नि यहाँ, त्यसैले हामी 4बाट ठुलोबाट सानो घटाउँदै थियो, यहाँ के हुन्छ 3 हुन्छ। अनि त्यसपछि 2 माइनस 2 गऱ्यो भने के हुन्छ 0 हुन्छ। त यसबाट हामीलाई रिक्वायर्ड नम्बर के आइहाल्यो यहाँ 4 एन्ड 1, यसबाट 2 एन्ड 1। ल त्यस्तै ग नम्बरमा हेर्नुहोस्, ग नम्बरमा के भनेको छ, अब ग नम्बरको क्वेसन छ, ग नम्बरको क्वेसन छ प्रोडक्ट कति हुनु पर्यो यहाँ दिएको छ ग नम्बर प्रोडक्ट 8, 1 इन्टु 8 गरौँ, त्यसपछि 2 इन्टु 4 गरौँ अनि 4 इन्टु अब 2 गर्न सक्छौँ। त 4 इन्टु 2 गरेर फेरि त्यहीँ रिपिट हुन थाल्छ, त्यसैले यसलाई पनि यहीँ रहन दिनु। यहाँ यसलाई घटाएर कति आउँछ 7 आउँछ, यसलाई डिफरेन्स गरेर 7 आउँछ। त्यसपछि 4 माइनस 2 गऱ्यो भने के आउँछ 2 आउँछ। यसरी गरियो भने अब योबाट हामीले हेऱ्यो भने हामीलाई कति ल्याउनु थियो डिफरेन्स 2 ल्याउनु थियो, मतलब रिक्वायर्ड नम्बर कति भइहाल्यो 4 एन्ड 2, आवश्यक सङ्ख्या कति भइहाल्यो 2 भइहाल्यो। ल अब घ नम्बरको हामीले घ नम्बरको प्रोडक्ट कति ल्याउनु छ 16 ल्याउनु छ, त 1 इन्टु 16 गर्छ भने 16 भयो, 2 इन्टु 8 गर्छ भने के भयो 16 भयो, अनि 3ले लाग्दैन, 3ले लाग्दैन, 4ले लाग्छ, 4 4 जा 16, अनि फेरि रिपिट हुन थाल्छ, त 4 4 जा 16 भयो। यसलाई डिफरेन्स गर्यो भने 16 माइनस 1, अनि यहाँ के भयो 15 भयो, योबाट यो घटायो भने 15 भयो, अनि फेरि 8बाट अब 2 घटाउनु छ, त 8बाट 2 घटायो भने के आउँछ 6 आउँछ। त्यसपछि 4बाट 4 घटायो भने के हुन्छ 0 हुन्छ। हामीले कति ल्याउनु थियो 6 ल्याउनु थियो, मतलब यो वाला ल्याउनु थियो। अनि प्रोडक्ट 16, मतलब रिक्वायर्ड नम्बर के भयो 8 एन्ड 2 या 2 एन्ड 8, यसरी गर्न सक्छौँ। अनि घ नम्बरसम्म भइसक्यो। अब घ नम्बरको एउटा अङ्ग नम्बरको पनि हेर्नु होला। अङ्ग नम्बरको यहाँ कति दिएको छ, अङ्ग नम्बरको क्वेसनमा दिएको छ, अङ्ग नम्बरको क्वेसनमा प्रोडक्ट कति ल्याउनु छ 20 ल्याउनु छ, प्रोडक्ट कति ल्याउनु छ 20 ल्याउनु छ, अनि हामीले डिफरेन्स 1 ल्याउनु छ, त 1 इन्टु 20 गर्न सक्छौँ। त्यसपछि 2ले लाग्छ लागिहाल्छ, 10 गऱ्यो, 3ले लाग्छ लाग्दैन, 4ले लाग्छ लागिहाल्छ, 5, यसरी गर्न सक्छौँ 20 20 अनि 20। यहाँ यति गरिसकेपछि अब हामीले यसको डिफरेन्स निकाल्यो भने 20 माइनस 1 गऱ्यो भने के हुन्छ 19 हुन्छ। अनि त्यसपछि 2 10 माइनस 10 माइनस 2 गऱ्यो भने के हुन्छ 8 हुन्छ। अनि 5 माइनस 4 गर्यो भने के हुन्छ? 20 हुन्छ। यसरी हाम्रो रिक्वायर्ड नम्बर 5 एन्ड 4 भइहाल्यो। यसैमा यदि तपाईलाई रिक्वायर्ड नम्बर भनेको थियो यस्तो, यसको डिफरेन्स यदि -1 हुन्थ्यो भने के हुन्थ्यो? -1 हुन्थ्यो। यहाँ 1 भनेछ, तर यसैमा -1 हुन्थ्यो भने 4बाट हामीले 5 घटाउँथ्यो। जसरी 4बाट हामीले 5 घटायो भने -1 आउँछ नि। हो त हाम्रो एन्सर यहाँ प्लसमा दिएको छ, त्यसैले हामी ठुलोबाट सानो घटाइरहेछौँ। यदि माइनसमा हुन्थ्यो भने सानोबाट ठुलो घटाउँथ्यो। ल यसरी बुझ्नु होला। हामीले कति नम्बरसम्म? अङ्ग नम्बरसम्म भइहाल्यो। अब हामी योभन्दा अगाडि बढौँ। अङ्ग नम्बरसम्म हाम्रो भयो। अब केही क्वेसनहरू छ, त्यो गरिसकेपछि हामी अर्कोमा जानेछौँ। ल यति गरिसकेपछि तपाईँहरू जति यसमा हेर्नुहुन्छ त्यति राम्रो हुन्छ। तपाईँहरूलाई इन्डिसेसको भिडियो पनि प्लेलिस्टमा गएर हेर्नुहोला। इन्डिसेस बुझिन्छ भने यो पनि बुझ्नमा अलिक सजिलो हुन्छ। पावर कसरी जोडिन्छ, कसरी हामी डिभाइडमा त्यसलाई घटाउँछौँ, त्यो सबै कुरा मैले बताएको छु उता। तपाईँहरू वर्ड मिनिङको क्लासहरू र त्योहरू पनि हेर्नुहोला, जसले गर्दा नेपाली र इङ्ग्लिस दुवै मिडियमको विद्यार्थीलाई बुझ्नमा सजिलो होस्। ठिक छ, अलि नेपालीको वर्ड मिनिङ पनि तपाईँलाई थाहा हुनु पर्यो र इङ्ग्लिसको पनि थाहा हुनु पर्यो। यसरी बुझ्नुहोला। अङ्ग नम्बरसम्म हामीले गरिसक्यौँ। अब हामी कति नम्बरको गर्छौँ? च नम्बरको गर्छौँ। त च नम्बरमा क्वेसन के भनेको छ? च नम्बरको क्वेसन दिएको छ प्रोडक्ट कति हुनु पर्यो? 20 हुनु पर्यो। अनि डिफरेन्स कति हुनु पर्यो? 8 हुनु पर्यो। अनि 6 नम्बरको हेर्नु होला। 6 नम्बरको क्वेसनले के भनेको छ? प्रोडक्ट 36 हुनु पर्यो अनि डिफरेन्स कति हुनु पर्यो? 5 हुनु पर्यो। अनि ज नम्बरको क्वेसनले भनेको छ प्रोडक्ट 80 हुनु पर्यो अनि डिफरेन्स 16 हुनु पर्यो। झ नम्बरको क्वेसनले के भनेको छ? झ नम्बरले प्रोडक्ट 96, प्रोडक्ट 96 अनि त्यसमा डिफरेन्स 10 हुनु पर्यो। डिफरेन्स कति आउनु पर्यो? 10 आउनु पर्यो। यसरी बुझ्नु होला। त्यसमा अब च नम्बरको क्वेसन हामीले हेऱ्यो भने के आउँछ? यहाँ प्रोडक्ट 20 ल्याउनु छ भने 1ले हामीले गर्न सुरु गर्नुपर्छ। त 1ले 2ले लाग्छ, लागिहाल्छ। त जतिले लाग्छ त्यसरी लगाउँदै जानु होला। 20 3ले लाग्छ, 3ले लाग्दैन, जुन लाग्दैन त्यसलाई स्किप गर्ने अनि 4 इन्टु 5 20 भयो। यसरी गऱ्यो भने यहाँसम्म भइहाल्यो। योभन्दा अगाडि बढायो भने के हुन्छ? रिपिट हुन थाल्छ, 5 इन्टु 4 हुन थाल्छ। त्यसैले रिपिट गर्ने होइन। अब हामीले 20 माइनस 1 गऱ्यो भने के हुन्छ? 19 हुन्छ। त्यसपछि 10 माइनस 2 गऱ्यो भने के हुन्छ? 8 हुन्छ। अनि 5 माइनस 4 गऱ्यो भने के हुन्छ? 1 हुन्छ। अब यो दुवैलाई यदि हामीले मिलायो भने हाम्रो कति ल्याउनु थियो? 8 ल्याउनु थियो, मतलब यो वाला हाम्रो पर्फेक्ट मिलिरहेछ। ठिक छ, रिक्वायर्ड नम्बर के भयो? 2 एन्ड 10 या 10 एन्ड 2 गर्दा पनि हुन्छ। ल त अब च नम्बरको भइसक्यो। 6 नम्बरको हेर्नु होला। 6 नम्बरमा के भनेको छ? प्रोडक्ट 36, त 1 इन्टु 36 36 आयो, 2 इन्टु 18 36 आयो, 3ले लाग्छ, 3 1 जा 3 अनि 3 2 जा 6, मतलब 12 36 आयो। ल 4ले लाग्छ, 4ले 9 4 जा 36 अनि 5ले लाग्छ, लाग्दैन, 6ले लाग्छ, 6ले लागिहाल्छ। त 6 6 जा 36, मतलब अब यसलाई हामीले डिफरेन्स गरेको के हुन्छ? यहाँ 35 आइहाल्छ। यहाँ डिफरेन्स गऱ्यो भने के हुन्छ? यहाँ 16 आइहाल्छ। अनि त्यसपछि हामीले यसलाई डिफरेन्स गऱ्यो भने के आउँछ? यहाँ हामीले 9 आउँछ अनि यहाँ 9बाट 4 घटायो भने 5 आउँछ अनि त्यसपछि 6बाट 6 घटायो भने के आउँछ? 0 आउँछ। यसरी बुझ्नु होला। त्यसपछि हामीले रिक्वायर्ड नम्बर कति दिएको छ? 5 ल्याउनु छ, मतलब रिक्वायर्ड नम्बर 9 एन्ड 4 हुन्छ। यसरी बुझ्नु होला। ज नम्बरसम्म भइसक्यो। अब हामी 6 नम्बरसम्म भयो। अब हामी अर्कोमा हेरौँ। अर्कोमा के भनेको छ यहाँ? यसैमा हामीले ज नम्बरको क्वेसन जान्छौँ भने ज नम्बरमा हेर्नुहोला। ज नम्बरमा दिएको छ प्रोडक्ट 18 आउनु पर्यो, मतलब 80 आउनु पर्यो। ल त 2ले गऱ्यो भने के हुन्छ? 40 अनि 3ले लाग्छ, 3ले लाग्दैन, 3 2 जा 6 लाग्दैन, 4ले लाग्छ। 4ले गऱ्यो भने के हुन्छ? 20 अनि 5ले लाग्छ, 5 5 1 जा 5, 0 लास्टमा छ भने लागिहाल्छ, 5 1 जा 5, 5 6 16 पञ्चे 80। ल अनि त्यसपछि 6ले लाग्छ, 6ले पनि लाग्दैन, 7ले 8ले लाग्छ, 8 इन्टु 10 80 भयो अनि 10 इन्टु 8 गर्दा हुन्छ। तब रिपिट हुन थाल्छ, त्यसैले 10 इन्टु 8 नगर्नु होला। ल अब यतिकैमा हाम्रो काम भइहाल्छ। यहाँ कति दिएको छ? यहाँ 18 माइनस 1 गऱ्यो भने के हुन्छ? 79 हुन्छ। त्यसपछि 14 माइनस 2 गऱ्यो भने के हुन्छ?
38 हुन्छ। अनि त्यसपछि 20 माइनस 4 गर्यो भने के हुन्छ? 16 हुन्छ। अनि 16 माइनस 5 गर्यो भने के हुन्छ? 11 हुन्छ। अनि 10 माइनस 8 गर्यो भने के हुन्छ? 2 हुन्छ। 10 माइनस 8 गर्यो भने के हुन्छ? 2 हुन्छ। अब हामीले ल्याउनु के थियो? 16 ल्याउनु थियो, मतलब 20 र 4 हाम्रो मिलिहाल्यो। हाम्रो यो रिक्वायर्ड नम्बर हो। यो यसरी बुझ्नुहुन्छ भने त्यो फर्स्ट इन्टु लास्ट मेथडमा यो पनि काम लाग्छ, यसरी बुझ्नु होला। र फर्स्ट इन्टु लास्टैमा पुरै त्यो अल्जेब्रा कम्प्लिट छ, त्यो बुझ्नु होला। त्यसैले तपाईँको यो बेसिक स्ट्रङ भयो भने अगाडिको क्लासमा पनि तपाईँहरूलाई बुझ्नमा सजिलो हुन्छ। ल त 96 ल्याउनु छ भने 1 इन्टु 96 गर्न सक्छौँ। 96 भयो 2 इन्टु हामीले के गर्ने हो यहाँ हामीले 4 2 जा 8, 4 2 जा 8 अनि 8 2 जा 16, यसरी 96 भयो। 3ले लाग्छ यसलाई, 3ले पनि लागिहाल्छ। 3ले कसरी लाग्यो भने 3 3 जा 9 अनि 3 2 जा 6, यसरी 96 भयो। 4ले लाग्छ, 4 2 जा 8 लागिहाल्छ, यहाँ 4 2 जा 8 भयो। अनि यसबाट 1 निस्केर बाहिर आयो भने 16 भइहाल्छ, त 8 2 जा 4 4 जा 16, 4 4 जा 16, 96 भयो। 5ले लाग्छ, लाग्दैन, 6ले लाग्छ। 6ले गर्नलाई हामीले के गर्ने, 6 1 जा 6 गर्यो अनि यसबाट कति बाँकी रहन्छ? 3, त 6ले पनि लागिहाल्छ। 6 1 जा 6 भयो अनि यहाँ 3 निस्केर यहाँ आयो भने 36 भइहाल्यो। त 6 6 जा 36, यसरी 96 आउँछ। 16 नम्बर, 16 छक्के 96, 16 85, 16 छक्के 96। ल 7ले लाग्छ, 7ले लाग्छ, हेर्ने हो, 7ले लगायो भने यहाँबाट 2 निस्केर जान्छ, लाग्दैन। 8ले लाग्छ, 8ले लगायो भने यहाँबाट 1 निस्केर जान्छ, लागिहाल्छ। 8 1 जा 8 अनि यहाँबाट 1 निस्केर गयो भने 16, त 8 2 जा 16, त 12 अठे 96 यहाँ भइहाल्यो। अनि 9ले लाग्छ, 9 1 जा 9 लाग्दैन, 10ले लाग्छ, लाग्दैन, 11ले लाग्दैन, 12ले लागिहाल्छ भने 12ले अब उल्टो हुन छाल्छ, रिपिट हुन छाल्छ, त्यसैले तपाईँहरू रहन दिनु त्यतिकै। अब योभन्दा हामीले यसको डिफ्रेन्स निकाल्यो भने कति आउँछ? यहाँ 95 आयो। अनि यसको डिफ्रेन्स निकाल्यो भने के आउँछ? यहाँ हाम्रो 46 हुन्छ। त्यसपछि यहाँ 32 माइनस 3 गर्यो भने कति आउँछ? 29 आउँछ। त्यसपछि हाम्रो 24 माइनस 4 गर्यो भने के आउँछ? 20 आउँछ। अनि 16बाट 6 घटायो भने के हुन्छ? 10 हुन्छ। अनि त्यसपछि हाम्रो 12बाट 8 घटायो भने के हुन्छ? 4 हुन्छ। यसरी गर्नुहोला। त्यसपछि हामीले अब गर्ने के हो भने हाम्रो 6 नम्बरमा कति ल्याउनु थियो? 10 ल्याउनु थियो। त 10 ल्याउनु थियो भने यो नम्बर हाम्रो मिलिहाल्यो, ठिक छ नि, यो म्याच भइरहेछ यो नम्बर। त त्यसैले तपाईँहरू हेर्नुहोला हाम्रो रिक्वायर्ड नम्बर के भयो? 16 एन्ड 6। यसरी हामी फाइन्ड आउट गर्न सक्छौँ। त आजको क्लासमा हामी धेरै कुरा सिक्यो। यति भन्दै आजको क्लास हामी यहीँ समाप्त गर्न चाहन्छौँ। धन्यवाद। हेर्दै गर्नुहोला JK basic to advance classes.